पनि 2082 भदौ 3 गते राष्ट्रिय सूचना दिवस मनाइयो। र यो राष्ट्रिय सूचना दिवस भनेको चाहिँ विशेष गरेर यो वर्ष मनाइएको 2082 को राष्ट्रिय सूचना दिवस कतिौँ हो भनेर सोधेको छ। 19औं is the correct answer. अब यति मात्रै जानेर भयो, तपाईहरुलाई चाहिँ यसको नारा सोध्न सक्छ, सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने मूल मन्त्रका साथ यो चाहिँ राष्ट्रिय सूचना दिवस 2082 चाहिँ मनाइएको हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सूचना हाम्रो आधार, लेख्नुहोस् त, सूचना हाम्रो आधार, सूचना हाम्रो आधार है, सूचना हाम्रो आधार, सरी सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार है, सूचना हाम्रो अधिकार, सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार है, सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार, सुशासन र विकासको आधार भन्ने मूल नाराका साथ चाहिँ के गरियो त यो वर्ष है, यो वर्षको चाहिँ राष्ट्रिय सूचना दिवस भदौ 3 गते मनाइयो। ल 19औं हो यो वर्षको। ल अर्को प्रश्नतिर लागौँ, 56औं नम्बर प्रश्न। राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? डिग्री माइला, पुजार सार्की, साम्बाला र पूर्ण बहादुरको सारङ्गी गरेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? डिग्री माइला, पुजार सार्की, साम्बाला र पूर्ण बहादुर सारङ्गी। विशेष गरेर चाहिँ मिनबहादुर भामद्वारा निर्देशक भएको मिनबहादुर भाम है, यसको निर्देशक चाहिँ को हुन् त? मिनबहादुर भाम है, मिनबहादुर भामद्वारा निर्देशित साम्बालाले यो वर्ष राष्ट्रिय चलचित्र अवार्ड 2082 को उत्कृष्ट चलचित्र चाहिँ अवार्ड प्राप्त गरेको छ अथवा घोषित भएको छ मिनबहादुर भाम। र यिनै मिनबहादुर भामलाई चाहिँ उत्कृष्ट निर्देशक पनि यिनलाई नै घोषित गरियो। र तपाईलाई सोध्न सक्छ राष्ट्रिय चलचित्र अवार्ड 2082 को चाहिँ उत्कृष्ट अभिनेता र अभिनेत्रीको कुरा गरे। अभिनेता भनेको विजय बराल है, यो वर्षको चाहिँ विजय बराललाई चाहिँ विजय बराल पूर्ण बहादुरको सारङ्गी का अभिनेता विजय बराललाई चाहिँ उत्कृष्ट अभिनेता घोषित गरिएको छ अथवा उत्कृष्ट अभिनेताको अवार्ड दिएको छ विजय बराललाई चाहिँ। र उत्कृष्ट अभिनेत्रीको चाहिँ उपासना सिंह ठकुरीलाई चाहिँ है, उपासना सिंह ठकुरीलाई चाहिँ, उपासना सिंह ठकुरीलाई चाहिँ उत्कृष्ट अभिनेत्री है, अभिनेत्रीको अवार्ड चाहिँ राष्ट्रिय चलचित्र अवार्ड 2082 को अवसरमा उपासना सिंह ठकुरी चाहिँ उत्कृष्ट अभिनेत्री घोषित भइन् भने उत्कृष्ट अभिनेता चाहिँ विजय बराल घोषित भए। र तपाईलाई उत्कृष्ट चलचित्रको कुरा गरेको छ, Sambala is the correct answer. ल साम्बाला भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। ल 97 नम्बर प्रश्न हेर्नुहोस् त, प्रश्नले के भन्यो? हालसालै नेपालको कुन जिल्लामा ठुलो ग्यासको खानी रहेको प्रारम्भिक नतिजाको तथ्यले देखाएको छ? बाजुरा, अछाम, दार्चुला र दैलेख। यो चाहिँ चीनका विज्ञहरूको जुन प्रारम्भिक नतिजाका आधारमा हालसालै नेपालको कुन जिल्लामा ठुलो ग्यासको खानी रहेको प्रारम्भिक नतिजाले देखाएको छ भनेको छ। यो भनेको छ जलजले क्षेत्र है, जलजले क्षेत्र, जलजले क्षेत्र, यो चाहिँ जलजले क्षेत्र दैलेख, जलजले क्षेत्र दैलेख, दैलेखको चाहिँ जलजले क्षेत्रमा चाहिँ 50 वर्षलाई पुग्ने गरी है, 50 वर्षलाई पुग्ने गरेर चाहिँ ग्यासको खानी रहेको प्रारम्भिक नतिजाले देखाएको छ। यसको सही विकल्प भनेको अप्सन नम्बर डी दैलेख है त। ल दैलेख भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ल 58 प्रश्नतिर लागौँ है। र आजको लागि 58 नम्बर प्रश्न हेर्नुहोस् के भन्यो। र साथीहरू जीके मास्टर बुक अब तपाईहरुको हप्ता 10 दिनमा बजारमा उपलब्ध भइहाल्छ, प्रतीक्षा गर्नुहोला। बुक चाहिँ एकदमै मिहिनेतका साथ तयार पारेका छौँ र मैले विगत 5-5 वर्षदेखिको मिहिनेतबाट प्रस्तुत गरिएको जीके एमसीक्यू मास्टर बुक अझै झन् तपाईहरुको जीके तयारीलाई सजिलो बनाउँछ भन्ने आशा लगेका छौँ है। ल 58 नम्बर प्रश्नतिर लागौँ। र प्रश्नले के भनेको छ भने एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौं स्थानमा परेको छ? 5औं, 6औं, 7औं र 8औं गरेर चारवटा विकल्प दियो। र यो वर्षको जुन 2025 को एकल साहसिक यात्रा गन्तव्यको सूची अन्तर्गत चाहिँ 2025मा नेपाल कतिौँ स्थानमा पर्यो भनेर 5औं, 6औं, 7औं र 8औं भन्यो। यो एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल अन्तर्गत चाहिँ पहिलो स्थानमा इटाली रहेको छ है। तपाईलाई पहिलो स्थानमा रहेको मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ पहिलो स्थानमा रहेको मुलुक भनेको इटाली हो। र तपाईलाई नेपालको स्थान सोधेको छ र नेपाल भनेको चाहिँ सातौं स्थानमा रहेको छ। ल सातौं भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल व्यापक रूपमा सेयर गर्दै सहभागी जनाऊ साथीहरू। सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, यत्रो साथीहरू जोडिनु भएको छ, मजै भएन क्या। तपाईले कम्तीमा पनि एकजना साथीले 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ, तपाईहरुका लागि यत्रो मेहनत गरेका छौँ है, त्यो कुरा बुझ्न पर्यो साथीहरूले। ल अर्को प्रश्न हेर्नुहोस् त, 59औं नम्बर प्रश्न, विश्वकै गरिब राष्ट्रपतिको उपनामले परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे मुजिका कोर्नाडोको निधन कहिले भएको हो भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। 2025 मे 11, 2025 मे 13, 2025 मे 15 र 2025 मे 17। यो चाहिँ जोसे अल्बर्टोलाई चाहिँ विश्वकै गरिब राष्ट्रपतिको उपमाले चिनिएको थियो र विश्वकै गरिब चाहिँ राष्ट्रपतिको उपमाले चिनिएको जुन उरुग्वेका पूर्व राष्ट्रपति छन् है जोसे अल्बर्टो, र यो जुन जोसे अल्बर्टो चाहिँ को निधन कहिले भयो भनेर चारवटा विकल्प दिएको छ र यसको सही विकल्पलाई कमेन्ट गर्नुहोस्। एबिसिडी का आधारमा सबैले कमेन्ट गर्न चाहिँ अल्छी गर्न भएन है साथीहरू। ल र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी 2025 मे 13 is the correct answer. अलिकति मैले स्पिड बढाइरहेको छु किनकि 25-25 वटा प्रश्न त्यही भएर फिडब्याक दिनुपर्ने भएको कारणले गर्दा, तर तपाईहरुले चाहिँ नोट गर्ने है। ल हेर्नुहोस् अर्को प्रश्न के भन्यो, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको हो भनेर चारवटा विकल्प दिएको छ र तपाईलाई चारवटा विकल्पमा चाहिँ option number A Rome, option number B Geneva, option number C Sevilla र यसै गरेर अप्सन नम्बर डी न्युयोर्क गरेर चारवटा विकल्प दियो। ल सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। र यो संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन भनेको जुन 30 देखि जुलाई 3 सम्म है, जुन 30 देखि लगेर चाहिँ जुलाई 3, यो चाहिँ 2025 जुन 30 देखि लगेर जुलाई 3 सम्म भयो। यो चाहिँ मिति आयोजना भएको मिति चाहिँ कहिले हो हैन, आयोजना यो चाहिँ चौथो अन्तर्राष्ट्रिय सम्मेलन हो संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी। र यो भनेको चाहिँ कहाँ भयो, मैले मिति त भने 2025 जुन 30 देखि लगेर जुलाई 3 सम्म, र कहाँ भयो भनेर सोध्यो भने चाहिँ स्पेनको सेभियामा भएको थियो है। र तपाईहरुलाई चाहिँ यहाँ अब के के भनेको छ त, अप्सन नम्बर सी सेभिया, यो स्पेनको सेभियामा चाहिँ चौथो अन्तर्राष्ट्रिय सम्मेलन संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी। ल 61औं नम्बर प्रश्न, हालसालै ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? विराटनगर महानगरपालिका, सुन्दर हरैचा नगरपालिका, दमक नगरपालिका, इटहरी उपमहानगरपालिका। लामो समयसम्म मिलेका जोडीहरूका लागि चाहिँ यो ढुकुर जोडी घोषणा गरेको थियो हैन। र त्यो ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एकलाई उत्कृष्ट दम्पति सम्मान गर्यो र त्यो उत्कृष्ट दम्पति सम्मान गर्ने ढुकुर जोडी कार्यक्रम ल्याउने है यो जुन स्थानीय तहको नाम कुन हो भनेर विराटनगर महानगरपालिका, सुन्दर हरैचा नगरपालिका, दमक नगरपालिका र इटहरी उपमहानगरपालिका गरेर चारवटा विकल्प रहेको छ। ल गुटुङडुङ सबैले कमेन्ट गरौँ, एकदमै अलिकति स्पिडमा गरौँ र अरू साथीलाई पनि सेयर गरौँ। र यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा पनि अरू साथीलाई जानकारी दिउँ। र योभन्दा अगाडि पनि हाम्रो 12 गतेदेखि नै सुरु भइसकेको सेसन हो साथीहरू। यो 10 दिने निशुल्क सेसन भनेर तपाईलाई आवश्यक पर्ने आर्थिकका कुराहरू, बजेटका कुराहरू, सोह्रौं योजनाका कुराहरू, पब्लिक म्यानेजमेन्टका कुराहरू मैले तपाईलाई सहजीकरण गरेको थिएँ। र यसै गरेर तपाईहरुको अब भोलि र पर्सि पनि है 21 र 22 गते पनि समसामयिक नै हुन्छ र 23 र 24 गते चाहिँ मैले पब्लिक म्यानेजमेन्ट गर्नेछु है त। र हालसालै ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह चाहिँ मोरङको सुन्दर हरैचा नगरपालिका हो र सुन्दर हरैचा नगरपालिका is the correct answer. ल 62औं नम्बर प्रश्न। र 62औं नम्बर प्रश्न चाहिँ वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाहको सुरुवात कहिलेबाट भयो भनेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। अप्सन नम्बर ए 2082 जेठ 1, अप्सन नम्बर बी 2082 असार 1, अप्सन नम्बर सी 2082 साउन 1, अप्सन नम्बर डी 2082 भदौ 1। वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाहको सुरुवात कहिलेबाट भयो भनेर भनेको छ। र सबैले कमेन्ट गरौँ एबिसिडी का आधारमा र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर सी 2082 साउन 1 is the correct answer. र 2082 साउन 1 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। र 63 नम्बर प्रश्न, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तकहरू मध्येको एउटा भनेको चाहिँ छालबाटो हो र यो चाहिँ छालबाटो कसको कृति हो भनेर चारवटा विकल्प दियो। छुदेन काबिमो, यसै गरी रमेश भूषाल, यसै गरी कुमारी लामा र यसै गरेर चाहिँ श्रेयस सुवेदी। ल भन्नुहोस् त, यो जुन छालबाटो भनेको यो वर्ष 2081 को मदन पुरस्कारका लागि सर्वश्रेष्ठ सूचीमा परेको अथवा चाहिँ सूचीमा छनौटमा परेको कृति एउटा छालबाटो हो, प्रसिद्ध कृति, र त्यो चाहिँ कसको हो भनेर चारवटा विकल्प दिएको छ र यसको सही विकल्प भनेको चाहिँ रमेश भूषाल। यो चारवटै साहित्यको चाहिँ साहित्यकारको कृति परेको थियो। अब छुदेन काबिमो भनेका चाहिँ छुदेन काबिमो भनेका त मदन पुरस्कार विजेता भइ नै हाले होइन। छुदेन काबिमोको जुन कृति रहेको छ होइन, छुदेन काबिमोको कृति उरमाल होइन, छुदेन काबिमोको उरमाल कृति रहेको छ र यो उरमाल कृति त मदन पुरस्कार विजेता कृति भइ नै हाल्यो। र यसै गरेर चाहिँ कुमारी लामा, श्रेयस सुवेदी, श्रेयस सुवेदीको चाहिँ कुन हो त? श्रेयस सुवेदीको चाहिँ बहुरूपी है, बहुरूपी चाहिँ यो वर्षको श्रेयस सुवेदीको बहुरूपी कृति पनि मदन पुरस्कारको सूचीमा परेको थियो। अनि यसै गरेर चाहिँ कुमारी लामा, कुमारी लामाको चाहिँ कुन हो त? कुमारी लामाको चाहिँ दर्ज्यौं संलाप पनि, दर्ज्यौं संलाप पनि परेको थियो। र तपाईहरुलाई चाहिँ 63 नम्बर प्रश्नको सही विकल्प यो जुन छालबाटो भनेको चाहिँ रमेश भूषालको है। र Ramesh Bhusal is the correct answer. Suresh सुवेदीको बहुरूपी पनि परेको थियो र यसै गरी छुदेन काबिमो उरामाल भनेको चाहिँ यो विजेता, यो वर्षको मदन पुरस्कार विजेता चाहिँ छुदेन काबिमो भयो होइन, मैले अघि भनिसकेँ तपाईँहरूलाई। ल यसै गरेर चाहिँ र मैले अघि पनि भने जीके मास्टर बुकको प्रतीक्षा गरिरहनुभएका साथीहरू अबको हप्ता 10 दिनमा बजारमा आइहाल्छ, धैर्य गर्नुहोला। ल यसै गरेर 64 नम्बर प्रश्न, 2082बाट लागू हुने गरी नेपालको श्रमिकहरूको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ भनेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त। 19,150, 19,550, यसै गरेर 20,150 र 20,550। यो जुन श्रमिकहरूको न्यूनतम पारिश्रमिक छ, स्यालेरी छ, त्यसलाई चाहिँ यो वर्षबाट लागू हुने गरी नयाँ चाहिँ निर्धारण गरिएको छ, नयाँ रेट निर्धारण गरिएको छ। र जस अन्तर्गत तपाईहरुलाई चाहिँ कहिले गरियो, के अरे कति गरियो भनेर सोधेको रहेछ। योभन्दा अगाडि चाहिँ 17,300 थियो है, योभन्दा अगाडि चाहिँ 17,300 थियो न्यूनतम। र यसै गरेर महँगी भत्ता र यसै गरी बढेसँगै, महँगी बढेसँगै अहिले चाहिँ 19,550 पुर्याइएको छ है। अबबाट चाहिँ जुन श्रमिकहरूको न्यूनतम पारिश्रमिक कति हुनेछ अथवा कति तोकिएको छ 2082बाट लागू हुने गरी भनेर सोध्यो भने चाहिँ 19,550 भन्नु होला। अप्सन नम्बर बी 19,550। योभन्दा अगाडि चाहिँ 17,300 रहेको थियो। ल 65 नम्बर प्रश्नतिर लागौँ। र आजको लागि 65 नम्बर प्रश्न के भनेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित श्रेष्ठा को हुन् भनेर आङ छिरिङ शेर्पा, मेघराज शर्मा, सजना धिमाल र मोहन दुवाल गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस्, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? आङ छिरिङ शेर्पा, मेघराज शर्मा, सजना धिमाल र यसै गरेर मोहन दुवाल गरेर चारवटा विकल्प दिएको छ। र आङ छिरिङ शेर्पालाई प्रदान गरिएको भनेको मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082। हेर्नुहोस् है, मदन भण्डारी राष्ट्रिय पुरस्कार, मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ आङ छिरिङ शेर्पा भन्नु होला। र सजना धिमाल भनेको चाहिँ धिमाल युवा पुरस्कार है, धिमाल युवा प्रतिभा पुरस्कार भन्छ, धिमाल युवा प्रतिभा पुरस्कार, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ सजना धिमाललाई। र मोहन दुवालले पाएको चाहिँ उपाधि अथवा पुरस्कार भनेको चाहिँ के हो त? कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 है, राष्ट्रिय सुकर्म पुरस्कार 2081 चाहिँ मोहन दुवाललाई प्रदान गरियो।
र तपाईहरुलाई चाहिँ गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा भनेको छ Meghraj Sharma is the correct answer. ल अप्सन नम्बर बी मेघराज शर्मा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ल 65को अप्सन नम्बर बी हुन्छ है त। ल 66 नम्बर प्रश्न, सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो भनेर 2082 जेठ 15 गते, यसै गरी 2082 असार 15 गते, 2082 साउन 15 गते र 2082 भदौ 15 गते गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस् साथीहरू के भनेको छ, यो जुन सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट चाहिँ कहिले पारित भएको हो भनेर चारवटा विकल्प दियो। र अहिले चाहिँ अब यो जुन प्रतिनिधि सभा विघटन भइसकेसँगै प्रतिनिधि सभामा जति पनि विधेयकहरू थिए त्यो अहिलेका लागि ढुस भएको छ। तर तपाईँहरूलाई चाहिँ यो इतिहासका रूपमा सोधिन सक्छ होइन, किनकि प्रश्न प्रिपेयर हुन्छ नि, त्यो कारणले गर्दा सोधियो भने सङ्घीय निजामती सेवा विधेयक 2082 प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो भनेर सोधिन सक्छ। भदौ 17 गते चाहिँ राष्ट्रिय सभाबाट हो। हेर्नुहोस् है, 2082 भदौ 17 गते चाहिँ राष्ट्रिय सभाबाट हो, राष्ट्रिय सभाबाट। र तपाईँहरूलाई प्रश्नले चाहिँ प्रतिनिधि सभाबाट कहिले पारित भयो भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी 2082 असार 15 गते चाहिँ प्रतिनिधि सभाबाट के भएको थियो, पारित भएको थियो होइन, असार 15 गते। र 2082 भदौ 17 गते भनेको चाहिँ सङ्घीय निजामती सेवा विधेयक चाहिँ राष्ट्रिय सभाबाट पारित 2082 भदौ 17 गते होला। Option number B is the correct answer. 67 number प्रश्न हेरौँ त के भनेको छ, UEFA Nations League football 2025 को उपाधि कसले जित्यो? Option number A Portugal, option number B France, option number C Spain, option number D Germany. ल कमेन्ट गर्नु सबैले साथीहरू के भनेको छ, UEFA Nations League football है, UEFA है, UEFA है, UEFA Nations League football 2025 को उपाधि कसले जित्यो त? पोर्चुगल, यसै गरेर फ्रान्स, यसै गरेर स्पेन र यसै गरेर जर्मनीले। सबैले कमेन्ट गर्नु एबिसिडी का आधारमा के हो जस्तो लाग्छ, ल कमेन्ट गर्नु है साथीहरू। र यो चाहिँ UEFA है, UEFA nations league football 2025 2025 को चाहिँ इजरायल र इरान, इजरायल र इरानको सन्दर्भमा चाहिँ एउटा युद्धको सुरु भन्न सक्छ है, युद्धको सुरुवात कहिले भयो भन्न सक्छ। र अर्को कुरा भनेको चाहिँ युद्ध विराम कहिले भयो भनेर सोध्न सक्छ, युद्ध विराम। र अब यस अन्तर्गत चाहिँ विराम भनेर सोध्न सक्छ। युद्धको सुरुवात कहिले भयो भनेर सोध्यो भने चाहिँ 2025 जुन 13 भन्नु होला। र यसै गरेर युद्ध विराम चाहिँ कहिले भयो भनेर सोध्यो भने 2025 जुन 24 भन्ने है। र यसको सही विकल्प भनेको चाहिँ तपाईलाई के भन्यो, इरान र इजरायलको युद्धको सुरुवात 2025 जुन 23 गते र अन्त्य, युद्ध विराम अन्त्य, युद्धको अन्त्य 2025 जुन 24। मैले यो क्वेसन यहाँ राखिसकेँ हेर्नुहोस् है, 2025 जुन 24 मा चाहिँ युद्ध विराम भएको थियो है त। ल यसरी चाहिँ तपाईँले बुझ्न पर्यो। अर्को प्रश्नतिर लागौँ है। ल आजको लागि 70 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, मुलुककै पहिलो यो चाहिँ फ्लाइओभर है, मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको हो? 2082 असार 3, 2082 असार 5, 2082 असार 6, 2082 असार 8। ल भन्नुहोस्, यो मुलुककै पहिलो फ्लाइओभर मानिएको छ यो ग्वार्को फ्लाइओभरलाई चाहिँ। र तपाईहरुलाई कहिले भयो भनेर चारवटा विकल्प दिएको छ। र यो चाहिँ वर्तमान निवर्तमान भनौँ न, निवर्तमान अथवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा विशेष गरेर चाहिँ काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख चाहिँ प्रहरी वरिष्ठ प्रहरी उपरीक्षक नवराज अधिकारीले चाहिँ उद्घाटन गरेका थिए है। नवराज अधिकारीले चाहिँ के गरेका थिए त? नवराज अधिकारीले चाहिँ उद्घाटन गरेका थिए। र यसै गरेर चाहिँ तपाईलाई कहिले उद्घाटन भयो भनेर सोधेको छ। यसको सही विकल्प 2082 असार 6 गते है। केपी शर्मा ओली चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा नवराज अधिकारीले चाहिँ रिबन काटेर उद्घाटन गरे र यो भनेका चाहिँ काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक हुन् कि यिनी चाहिँ है।
नवराज अधिकारी। र यसको सही विकल्प 2082 असार 6 मुलुककै पहिलो फ्लाइओभर मानिएको छ यो ग्वारको फ्लाइओभरलाई है त। ल अर्को प्रश्नतिर लागौँ, 71औं नम्बर प्रश्न। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति छ? यो जति पनि आर्थिक सर्वेक्षणका डेटाहरू हुन्छन् साथीहरू, त्यो भनेको सबै फागुन मसान्तसम्म हुन्। तपाईँहरूलाई फागुनसम्म भने पनि नभने पनि सिधै आर्थिक सर्वेक्षण 2081-82 अनुसार भन्छ। र तपाईँहरूलाई चाहिँ ल भन्नुहोस् त, 95.85%, 96.85%, 97.85%, 98.85%। र प्रश्नले चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति छ भन्छ। ल र यसको सही विकल्प के हो त? ल सबैले कमेन्ट गरौँ। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू, युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू, अब तपाईँहरूको हामी चाहिँ समसामयिक डे 3मा छौँ र डे 4 चाहिँ भोलि हुन्छ र डे 5 चाहिँ पर्सि हुन्छ र 23 र 24 गते चाहिँ मैले पब्लिक म्यानेजमेन्टको चाहिँ प्रश्नहरूका साथ तपाईँलाई सहजीकरण गर्नेछु। र योभन्दा अगाडि यदि तपाईँहरू चाहिँ लाइभमा जोडिन भ्याउनु भएको छैन भने आस्पन उपाध्याय युट्युब च्यानलमा गएर तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। ल 71औं नम्बर प्रश्नको सही विकल्प चाहिँ 96.85% is the correct answer है। ल प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखौँ। र साथीहरू छोटो समयमा राम्रो जीकेको तयारी गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन जीके किङ बुकको थर्ड एडिसन नयाँ संस्करणको बुक बजारमा छ, एकपटक हेर्नु होला। ल अर्को प्रश्नतिर लागौँ। सन् 2025 जुलाईमा सम्पन्न SSC men's under 19 east zone cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? मलेसिया, जापान, नेपाल, सिङ्गापुर। एकदमै महत्त्वपूर्ण प्रश्न। ल भन्नुहोस् त साथीहरू, 2025 जुलाईमा सम्पन्न भएको जुन यो एसएससी मेन्स यो जुन U16 भनेको छ, यो भनेको अन्डर 16 भने under 16 east zone cup cricket प्रतियोगिता जहाँ चाहिँ 10वटा मुलुकहरू सहभागी रहेका थिए है। यसमा चाहिँ सहभागी मुलुकहरू कतिवटा थिए त? सहभागी मुलुक भनेको चाहिँ 10वटा थिए, नेपाल लगायत 10वटा मुलुकहरू चाहिँ सहभागी थिए। र जस अन्तर्गत चाहिँ तपाईहरुलाई विजेता के भनेको छ, उपाधि कसले जित्यो अथवा विजेता कुन भयो भनेर तपाईलाई सोधेको छ। र जस अन्तर्गत चाहिँ यसमा विजेता भनेको चाहिँ नेपाल भएको थियो है, विजेता भनेको नेपाल भएको थियो। र यसै गरेर चाहिँ उपविजेता भनेको चाहिँ सिङ्गापुर बनेको थियो है त, सिङ्गापुर बनेको थियो। र तपाईहरुलाई प्रश्नले के भन्यो, यो जुन अन्डर 16 इस्ट जोन कप 2025 को क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो भनेको कारणले गर्दा नेपालले जितेको हो। Nepal is the correct answer. र यही चाहिँ प्रतियोगितामा उत्कृष्ट खेलाडी पनि नेपालकै हुन सफल भएका थिए, रौनक श्रीवास्तव है नेपालकै हुन्। र यसै गरेर चाहिँ उत्कृष्ट बलर विपिन शर्मा भएका थिए र विपिन शर्मा पनि नेपाली खेलाडी नै हुन्। र 10वटा चाहिँ मुलुकको सहभागी भएको यो जुन क्रिकेट प्रतियोगितामा नेपाल चाहिँ अन्डर 16 यो जुन प्रतियोगितामा नेपाल चाहिँ विजेता बनेको थियो। Nepal is the correct answer है त। ल अगाडि बढौँ साथीहरू है। र यसै गरेर तपाईहरुलाई चाहिँ आजको लागि 73औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। हामी 73औं नम्बर प्रश्नमा छौँ र अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। हालसालै मगर गुरुङ भाषालाई सरकारी कामकाजको भाषा समावेश गर्ने प्रदेश कुन हो? गण्डकी प्रदेश, बागमती प्रदेश, कोशी प्रदेश र कर्णाली प्रदेश। ल भन्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न हेर्नुहोस् त। हालसालै मगर गुरुङ भाषालाई सरकारी कामकाजको भाषामा समावेश गर्ने प्रदेश र नेपालको संविधानको भाग 1 को धारा 7 मा सरकारी कामकाजको भाषामा चाहिँ एउटा प्रदेशलाई विशेष अधिकार दिएको छ। यदि तिमीहरूको प्रदेशमा चाहिँ बहुसंख्यक जनसङ्ख्याले बोल्ने कुनै भाषा छ भने दुई या दुईभन्दा बढी भाषालाई चाहिँ नेपाली भाषाका अतिरिक्त सरकारी कामकाजको भाषा चाहिँ प्रयोग गर्न सक्नेछौ है भनेर चाहिँ प्रदेशलाई अधिकार दिएको छ। र सोही प्रदेशलाई दिएको अधिकार प्रयोग गर्दै गण्डकी प्रदेशले मगर र गुरुङ भाषालाई चाहिँ नेपाली भाषाका अतिरिक्त चाहिँ अब कति उपकुलपति हुन्? 18औं, 19औं, 20औं, 21औं। ल भन्नुहोस् त, प्राध्यापक डाक्टर दीपक अर्याल चाहिँ त्रिभुवन विश्वविद्यालयको हालसालै चाहिँ उपकुलपतिमा नियुक्त हुनुभएको छ र उनी चाहिँ कतिौँ हुन् भनेर सोधेको छ। ल सबैले कमेन्ट गरौँ है। र मैले अघि पनि भने साथीहरू, भोलि चाहिँ अब तपाईँहरूलाई मैले आज 75औँ प्रश्नसम्म लग्छु र भोलि चाहिँ 76बाट 100सम्म भोलि र 101बाट 125सम्म चाहिँ पर्सि हामी गर्छौँ र 23 र 24 गते चाहिँ पब्लिक म्यानेजमेन्टको हुन्छ। र योभन्दा अगाडिका क्वेसनहरू छुट्नुभएका साथीहरू प्रश्न यत्तिकै महत्त्वपूर्ण छन् र तपाईँहरूले चाहिँ युट्युबमा गएर हेर्नुहोला। आसमान उपाध्याय युट्युब च्यानलको नाम छ है त। ल हेर्नुहोस्, हालसालै त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त हुनुभएको को रहेछ? प्राध्यापक डाक्टर दीपक अर्याल रहेछ। र कहिले नियुक्त भयो भनेर सोध्यो भने चाहिँ असार 25 गते हो। 2082 साल असार 25 गते चाहिँ नियुक्ति हुनुभएको हो है। असार 25 गते के त नियुक्ति हुनुभएको हो। र यसै गरी को रहेछ? दीपक अर्याल रहेछ। र यसै गरेर चाहिँ कतिौँ हो भनेर सोध्यो भने चाहिँ कतिौँ त 21औँ। ल 21औँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल अन्तिम नम्बर प्रश्न हेर्नुहोस् त, 75औँ नम्बर प्रश्न। हालसालै ठुलो चाहिँ धनजनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले गएको थियो? भोटेकोशीमा चाहिँ विशेष गरेर नेपाल र चीन जोड्ने मितेरी पुललाई पनि बगायो, 10 भन्दा बढीको निधन भयो, यसै गरी 19 भन्दा बढी बेपत्ता भएको जुन धनजनको क्षति गरेको जुन भोटेकोशीको ठुलो बाढी रहेको थियो र तपाईँहरूलाई कहिले गयो भनेर चाहिँ 2082 असार 21, 2082 असार 23, 2082 असार 24 र 2082 असार 26 गरेर चारवटा विकल्प दिएको छ। र यसको सही विकल्प भनेको कुन हो त? ल भन्नुहोस्। एबिसिडीका आधारमा ठुलो धनजनको क्षति हुने गरी र यसले चाहिँ मितेरी पुल, नेपाल र चीनलाई जोड्ने मितेरी पुल पनि बगाएको थियो, 10 जनाको चाहिँ निधन भएको थियो भन्ने चाहिँ अनुमान छ। यसै गरी 19 जना चाहिँ बेपत्ता भए भन्ने अनुमान छ, थुप्रै घाइते भए, धेरै चाहिँ धनजनको क्षति भयो। र यो भनेको चाहिँ अप्सन नम्बर सी है, 2082 असार 24 गते is the correct answer. ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस्, जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनु होला। र सबैजना साथीहरूलाई चाहिँ मेरो आजको सेसन यति नै गर्दै अब हामी भोलि पुनः चाहिँ तपाईँहरूको समसामयिक सेसन डे 4 का साथ म तपाईँहरूसँग भोलि उपस्थित हुनेछु र भोलि र पर्सि पनि हामी समसामयिक नै गर्छौँ। र योभन्दा अगाडि छुट्नुभएका साथीले चाहिँ युट्युब हेरेर नोट गर्दै गर्नुहोला। 12 गतेदेखि नै सुरु भएको हो र कार्तिक 15 गते तपाईँहरूको चाहिँ अब जुन इक्जाम प्री टेस्टको इक्जाम हुने भएको कारणले गर्दा पढाइलाई पनि कन्टिन्युटी गर्नु पर्यो साथीहरू है त। ल आजको लागि मैले यति नै गरेँ। ल सबैजना साथीलाई शुभरात्रि, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, चाडपर्वमा पनि रमाइलो गर्नुहोस्, तर पढ्ने बानी चाहिँ हराउनु भएन हैन, बिर्सिनु भएन है त भन्दै भोलि अब 76औं नम्बर प्रश्नबाट चाहिँ भोलि कन्टिन्यू गर्छौँ। र सबैजना साथीलाई शुभरात्रि, नमस्ते है, good night all of you.